भिडियोमा चाहिँ लाइक, सब्सक्राइब, कमेन्ट गरिदिनु होला सबैजनाले।
यहाँ सम्पूर्णलाई जय मसीह अनि स्वागत छ तपाईहरुलाई फेरि पनि मेरो नयाँ भिडियोमा। अनि आज चाहिँ क्रिसमस पुस 10 गते डिसेम्बर 25 तारिक। अनि हामीले चाहिँ क्रिसमसलाई यसरी मनाएका छौँ। अनि मैले यो भिडियो मार्फत तपाईलाई देखाएको छु, हेर्नुहोला।
ल है, यस्तो हुँदैछ है माहौल चाहिँ पुरा सिसिलियमको जाडोमा।
तपाईँलाई यदि गीत आउँदैन भनेदेखिलाई तपाईँले यहाँ मजाले हेर्न सक्नुहुन्छ है। सबैजना ताली बजाउँदै हामी यो गीतमा हामी यो समय गर्छौँ, हुन्छ?
हुन्छ।
ल, यतिको जोस आज सबैको मुहारमा म हाँसो देख्दैछु।
जोस जोस। ल है। डिसेम्बरको महिनामा बेथलेहेम गाउँको जन्मनु भयो लौ सुन सबैले, डम्फुको तालमा गाउँ है सबैले। जन्मनु भयो लौ सुन सबैले, डम्फुको तालमा गाउँ है सबैले। लौ है नाना बाजु, लौ है आसेङ मालेज्यू, लौ है नाना फुपाजु, लौ है आसेङ मालेज्यू, लौ है नाना फुपाजु, लौ है आसेङ मालेज्यू, लौ है नाना फुपाजु, हजुरहरूलाई यो राम्रो खबर छ, हजुरहरूलाई यो राम्रो खबर छ, जन्मनुभयो लौ सुन सबैले, डम्फुको तालमा गाउँ है सबैले। जन्मनुभयो लौ सुन सबैले, डम्फुको तालमा गाउँ है सबैले।
छैन हामीलाई ठामै ऋण, क्या राम्रो हाम्रो बडा दिन, छैन हामीलाई ठामै ऋण, क्या राम्रो हाम्रो बडा दिन, छैन हामीलाई ठामै ऋण, क्या राम्रो हाम्रो बडा दिन, छैन हामीलाई ठामै ऋण। महिमामा प्रभु येशू आउनुभयो, महिमामा प्रभु येशू आउनुभयो, जन्मनुभयो लौ सुन सबैले, डम्फुको तालमा गाउँ है सबैले, जन्मनुभयो लौ सुन सबैले, डम्फुको तालमा गाउँ है सबैले।
हालेलुया, हालेलुया।
Hallelujah, hallelujah,
आजको दिनमा कतिजना चाहिँ खुसी हुनुहुन्छ हौ?
hallelujah.
सबैजना छु। हुन्छ, हामी यही अवसरमा फेरि एकचोटि म ह्याप्पी क्रिसमस भन्छु, तपाईँहरू मेरी क्रिसमस भन्नु ल सबैजना ठुलो आवाजमा। Happy Christmas,
Christmas,
merry Christmas,
happy Christmas.
hallelujah. हुन्छ, परमेश्वरलाई महिमा भएको होस्। अनि हामी यो समय लगातार हामी आराधना टाइममा जानेछौँ अनि आराधनाको सम्पूर्ण भाग चाहिँ हाम्रो जवान कोइरीलाई म दिनेछु।
Amen,
सबैलाई आउने गीत हामीहरू छानेको छौँ। हामी यो समय हामी रमाउने कारण येशूको नाम हामी गाउँदै हामी नाच्नेछौँ। आमेन।
amen.
हुन्छ, हामी यो समय हामी गीतलाई गाउनेछौँ। ल यो गिटार बजाउनुहोस् है।
ल है,
मैले हिजो देख्दै थिएँ सबैजना उफ्रिनु हुँदै थियो है। ल त्यसरी नै नाच्नुहोस् है।
ल है,
सबैजना नाचौँ है।
नाचौँ है, नाचौँ।
रमाउने कारण चाहिँ येशू नामै हुन्छ। बिचमा हल्लिनु भएको छैन है, हल्लिनु है।
कारण येशूको नाम, येशूको नाम, येशूको नाम, रमाउने कारण येशूको नाम, येशूको नाम, येशूको नाम। उहाँ आउनुभयो मानिस भएर, क्रुसैमा चढेर, नाच नाच, मानिस भएर, बचाउनु भो क्रुसैमा चढेर। खुसी भए गीत गाएर रमाए, रुखहरू खुसी भए गीत गाएर रमाए, रुखहरू ताली बजाई ताल मिलाए। परमेश्वरको कामदेखि सारा प्रकृति रमायो, सिरिरी बतास बग्यो, मनको पिर उडाइलग्यो, निलो आकाशैमा आज मलाई उडु उडु लाग्यो। मानिस भएर बचाउनु भो क्रुसैमा चढेर, उहाँ आउनुभयो मानिस भएर, बचाउनु भो क्रुसैमा चढेर। ल है, हाम्रो ख्रीष्ट येशूले सबै थोकहरूमाथि अधिकार प्राप्त गरे, मृत्यु अनि पुनरुत्थानद्वारा हाम्रो ख्रीष्ट येशूले सबै थोकहरूमाथि अधिकार प्राप्त गरे। समुद्रका गहिरा गहिरा स्थानहरू उहाँकै हुन्, पृथ्वीका अग्ला अग्ला हिमालहरू उहाँकै हुन्, आकाशका ताराहरू उहाँकै गुणगान गाउँछन्, खोला नाला ल्याउन। मिलाउँछु तिम्रो दृष्टि ममा ल्याउन। मेरो ज्ञानलाई येशूको ज्ञानले, मेरो मनलाई येशूको मनले, मेरो ज्ञानलाई येशूको ज्ञानले, मेरो मनलाई येशूको मनले। म त भर्दैछु, म त भर्दैछु येशू माथि माथि धेरै माथि बढ्नु, अझै तल घट्नु, येशू माथि माथि धेरै माथि बढ्नु, तल तल अझै तल घट्नु। उनको राज्यलाई घोषणा गर्न, आज्ञा उनको पुरा गर्न, उनको राज्यलाई घोषणा गर्न, आज्ञा उनको पुरा गर्न। येशू माथि माथि धेरै माथि बढ्नु। हा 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 हा। येशूको नाउँ, येशूको नाउँ, येशूको नाउँ रमाउने कारण, येशूको नाउँ, येशूको नाउँ, येशूको नाउँ। उहाँ आउनुभयो मानिस भएर, बचाउनु क्रुसैमा चढेर, नाचो मानिस भएर, बचाउनु क्रुसैमा चढेर। नाच ल। खुसी भए गीत गाए र रमाए, रुखहरू ताली बजाई तालमा ताल मिलाए, डाँडाहरू खुसी भए गीत गाए र रमाए, रुखहरू ताली बजाई तालमा ताल मिलाए। सललल खोला बग्यो, चिरिबिरी चरी गायो, परमेश्वरको कामदेखि सारा प्रकृति रमायो। चिरिरिरी बतास बग्यो, मनको पीडा उडाइ लग्यो, क्रुसैमा चढेर, क्रुसैमा चढेर। सबै थोकहरूमाथि अधिकार प्राप्त गरे, मृत्यु अनि पुनरुत्थानद्वारा हाम्रो ख्रीष्ट येशूले सबै थोकहरूमाथि अधिकार प्राप्त गरे। समुद्रका गहिरा गहिरा स्थानहरू उहाँकै हुन्, पृथ्वीका अग्ला अग्ला हिमालहरू उहाँकै हुन्, आकाशका ताराहरू उहाँकै गुणगान गाउँछन्, उहाँमा रमाउँछन्। उहाँ आउनुभयो मानिस भएर, बचाउनुभयो क्रुसैमा चढेर। उहाँ आउनुभयो मानिस भएर, बचाउनुभयो क्रुसैमा चढेर। रमाउने कारण येशूको नाउँ, येशूको नाउँ, येशूको नाउँ रमाउने कारण येशूको नाउँ, येशूको नाउँ, येशूको नाउँ। आउनुभयो मानिस भएर, बचाउनुभयो क्रुसैमा चढेर। उहाँ आउनुभयो मानिस भएर, बचाउनुभयो
भविष्यवाणी चाहिँ पुरा भएको दिन हो क्रिसमस चाहिँ। यदि त्यो कुरा बोलेको कुरा पुरा नभएको भए यो चाहिँ झुटो हुन्थ्यो, चर्च जाने मानिसहरू झुटा हुन्थे। तर त्यो कुरा चाहिँ नि पुरा भएको कारणले गर्दाखेरि हामी के पाउँछौँ भन्दाखेरि क्रिसमस चाहिँ बोलेको वचन पुरा भएको दिन हो, अगमबाणी गरेको कुरा दिन चाहिँ पुरा भएको दिन हो, भविष्यवाणी बोलिएको कुरा चाहिँ पुरा भएको दिन चाहिँ भएको कारण चाहिँ पूर्णता पायो, ईश्वर चाहिँ साँच्चै आउनुहुने कुरालाई पुरा गर्यो भन्ने कुरालाई हामी यसले बुझ्दछौँ। अनि तेस्रो कुरा चाहिँ के भन्दाखेरि क्रिसमस यसकारण हाम्रो लागि सान्दर्भिक छ, हाम्रो लागि महत्त्वपूर्ण छ कि संसारले खुसी, आनन्द र आशा पाएको छ। यदि खुसी, आशा र शान्ति, आनन्द नपाउने भने अरू कसैले पनि क्रिसमसको लागि नि, चर्च नजाने मान्छेले पनि क्रिसमसको दिन नि रमाइलो गरिराखेको छ, उनीहरूले खुसी पाइराखेको छ, शान्ति पाइराखेको छ, होइन? चर्च नगए तापनि यस्तो ट्रीहरू घरमा लगेर मजाले सजाइराखेको हुन्छ अनि उनीहरूले क्रिसमसको दिन रमाइलो मनाइराखेको हुन्छ। तपाईँलाई मैले भने अहिले तपाईँ होटलमा जानुहोस्, आज साँझ भिन्टेजमा चर्च नजाने मानिसहरूको लागि ठुलो त्यहाँ पार्टी चलिराखेको छ क्रिसमसको बारेमा, क्रिसमसको ऋतुमा त्यो आनन्द दिइराखेको छ, त्यो शान्ति दिइराखेको छ। किन क्रिसमस सान्दर्भिक छ, किन क्रिसमस महत्त्वपूर्ण छ भन्दाखेरि संसारले चाहिँ नि शान्ति, आनन्द र रमावट पाएको दिन हो आज चाहिँ। आज संसार हर्ष र उल्लास छ। आज तपाईँ जता जानुहुन्छ, सपिङ मलमा जानुहोस् त्यतै रमाइलो भइराखेको छ, तपाईँ होटलमा जानुहोस्, तपाईँ क्याफेमा जानुहोस्, तपाईँ कुनै पनि कार्यालयमा जानुहोस्, जहाँसुकै जानुहोस्, अहिले त अब यस्तो कुरा भइसकेको छ। अब कतिले त अब फेसनको रूपमा लिइसकेको छ, अब क्रिसमसलाई फेसनको रूपमा लिन्छ। हिजो मात्रै मैले हेरेको थिएँ, लेटाङको पनि केही स्कुलहरूमा क्रिसमस मनाइराखेका थिए, नानीहरूलाई टोपीहरू लगाइदिएर अब हाम्रो अलिकति कम्बिनेसन मिलाइराखेको हुन्छ, रेड कलरको लुगा ग्रिन रेड मिलाएर एउटा क्रिसमसलाई झल्काउने कलरहरू चलाइराखेको हुन्छ, कतिवटा ठाउँहरूमा मनाइराखेको छ। किन भन्दाखेरि यदि त्यो क्रिसमसले शान्ति नदिने, आनन्द नदिने, त्यो क्रिसमसले मानिसलाई आशा नदिने मनाउँदैन थियो नि त। तर क्रिसमस यस कारण महत्त्वपूर्ण छ, हरेक मान्छेको लागि क्रिसमस चाहिँ आशाको केन्द्र हो। हरेक मानिसलाई क्रिसमस चाहिँ नि शान्तिको प्रतीक हो। हरेक मानिसलाई क्रिसमस चाहिँ नि एउटा रमावट, जीवनमा दुखी भएको मान्छेलाई पनि, पीडा भएको मान्छेलाई पनि शान्तिले, रमावटले आनन्द छरिदिने समय चाहिँ क्रिसमस भएको कारणले क्रिसमस संसारले सबै कुरामा महत्त्वपूर्ण रूपले लिइरहेको छ। हामी चर्च जानेहरूको लागि त झन् महत्त्वपूर्ण कुरामा हामी हेर्छौँ। र म अन्तिममा तपाईँलाई यो बताउन चाहन्छु, क्रिसमस चाहिँ के हो भन्दाखेरि क्रिसमस चाहिँ नि हामीलाई एउटा प्रेम, एउटा नम्रता, एउटा करुणामा बाँच्नको लागि यसले जहिले पनि हातेमालोको रूपमा ल्याउँदछ। क्रिसमसको माहौलमा हामी हातेमालो गर्छौँ, भेटघाट गर्छौँ, रमाइलो गर्छौँ, पारिवारिक जमघट गर्छौँ, हामी ग्रिटिङ्स कार्डहरू पठाउँछौँ, गिफ्टहरू पठाउँछौँ। यो एउटा सम्बन्ध हो। क्रिसमस चाहिँ सम्बन्ध पनि हो। त्यसले गर्दाखेरि क्रिसमस आउँदै गर्दाखेरि होइन कतिजनाले आफ्नो पसलहरू बन्द गर्छन्, ड्युटी छोड्छन् अनि भेटघाटमा निस्कन्छन्। अब हाम्रो नेपालमा चाहिँ हाम्रो अब नेपालको चाहिँ अब कानुनले पनि कतिवटा कुराहरू चाहिँ अहिले पनि छुट नदिएको कारणले हाम्रो अब सिर्फ छुट्टी मात्रै भइराखेको छ। तर हामीले अरू देशहरूमा हेऱ्यौँ भने यसले हप्ता 10 दिन त मजासँगले उनीहरूले प्रेम साटासाट, सद्भाव साटासाट गरेर उनीहरूले यो उदारतालाई प्रकट गरिराखेका छन्, प्रेमलाई बाँडचुँड गरिराखेका छन्। अर्को लेभलमा पुर्याउनु हुनेछ। हामी मण्डलीको प्रार्थना छ, हातेमालो छ र यतिखेर हामी धन्यवादी छौँ। उहाँ हाम्रो आजको अतिथि हुनुभएको कारणले म यो शब्द उहाँलाई व्यक्त गरिदिनको लागि अनुरोध गर्न चाहन्छु। उहाँ आफै पनि हाम्रो निज वाडाको विशेष व्यक्तित्व हुनुहुन्छ र हामी उहाँको यो वाडा नम्बर 5 को बासिन्दाहरू छौँ प्राय, र उहाँले हामी सबैलाई उहाँको मुखवृन्दबाट, हृदयबाट हामीलाई आशिषको शब्द, शुभकामनाको शब्दहरूबाट हामीलाई अझ ब्लेसिङ तुल्याउनु हुनेछ। हामी जोरदार ताली बजाएर उहाँलाई यो समय दिन चाहन्छौँ।
धन्यवाद छ मेरो प्यारो भान्जा तथा यसै ग्लोरी चर्चका पास्टरज्यू। र आज यहाँले मलाई बोलाएर आफ्नो यस इसाई धर्मावलम्बीको महाचाड क्रिसमसमा बोलाएर सम्मान गर्नुभएको छ। यहाँलाई यस टिम लगायत सम्पूर्ण भने जस्तै 6-7 दिनको छुट्टी दिएर एउटा प्रेम सद्भाव साटान गर्ने मौका पनि आउला भन्ने मैले विश्वास लिएको छु। र मैले यहाँ धेरै बोलिरहनु भन्दा पनि यहाँहरूको एउटा विशेष दिन भएको हुनाले गर्दाखेरि मैले यहाँ आफ्नो छोटो शुभकामना मन्तव्य राख्ने मौका पाएको छु। यस यीशु ख्रीष्टको जन्मदिनले यहाँहरूलाई सुख शान्ति अमन चैन काम होस् र यो चर्चले र यो धर्मावलम्बीहरूले देशैभरि र विश्वभरि नै एउटा आफ्नो अस्तित्व कायम गर्ने मौका हासिल गरोस् भन्ने शुभकामनासहित मेरो छोटो भनाइ अन्त गर्छु। अन्त गर्नुभन्दा अगाडि मलाई फेरि पनि यहाँले यहाँ एउटा आफ्नो शुभकामना मन्तव्य राखिदिनु भएको छ। यहाँलाई म हृदयदेखि नै धन्यवाद दिँदै मेरो भान्जा पास्टरलाई विशेष धन्यवाद दिँदै म यहाँको बिचबाट बिदा लिन्छु। जय मसीह, नमस्कार, ह्याप्पी क्रिसमस।
हाम्रो विशेष अतिथि सूर्य किनेल मगरज्यूले पनि आफ्नो केही शब्दहरू राखेर गइसक्नु भएको छ। अनि अब फेरि हाम्रो अरू नृत्यहरू सुरु हुन्छ है त।
ल अब डान्स हुन्छ हाम्रो।
आमाहरू चाहिँ एकदम राम्रो भएर आउनु हुँदैछ है त। त्यही भएर एकदम टाइम लाग्दैछ हाम्रो आमाहरूलाई।
ओए।
सबैजनाले ताली बजाउनेछ, आमाहरू आउनु हुँदैछ।
बाट हामी नानीहरूलाई सानो मायाको चिनो वितरण गर्नेछौँ। अनि यसै गरी इन आउटमा हामी छोराहरूमा चाहिँ हामीले किस्मत राईलाई राखेका छौँ। किस्मत राई आइदिनु होला। अनि चक्लेट गेम हामीले खेलाएका थियौँ। चक्लेट गेममा एस्तर राई सानो नानी हुनुहुन्न जस्तो छ। एस्तर राई आज म पछाडि हुनुहुँदो रहेछ, मैले अगाडि देखेकै छुइनँ। आउनु आउनु नानी। चक्लेट गेममा प्रथम हुनुभएको छ हाम्रो सानी नानी एस्तर राई। अनि बेलुन फुट्ने गेम खेलाएका थियौँ हामीले, यसमा प्रथम हुनुभएको छ किस्मत किस्मत राई।
के पायो?
तपाईँ फेरि पनि आइदिनु होला। तपाईँको चाहिँ धेरै गेमहरूमा विनर हुनुभएको छ, तपाईँ आइदिनु होला।
ल
हाम्रो हन्ना भाउजूले प्राइस वितरणको समय लिइदिनु भएको लागि म उहाँलाई धन्यवाद दिँदछु। साथै साथी रचना अनि ममतालाई पनि धन्यवाद, उहाँले यसरी यो समय बिताउनु भयो, यो समय लिइदिनु भयो। अनि हामी लगातार अघि बढ्नेछौँ। सबैजनालाई भोक लागिराखेको होला, कतिजना बसेर थाकिसक्नुभयो होला, त्यही भएर हामी लगातार सूचनाको समयमा आएका छौँ। अनि सूचनाको समय लिइदिनु हुन चाहिँ म सचिव अङ्कललाई दिन चाहन्छु। उहाँ कता हुनुहुन्छ, छिटोभन्दा छिटो अगाडि आइदिनु हुन अनुरोध गर्दछु म।
ल आन्टी, ल है। कहाँ छ? लडियो, झन्डै झन्डै लडियो। एल्सिबा ठिक छैन? ल ठिक छैन? ल आजको क्रिसमस कार्यक्रम पनि सकियो। अब चाहिँ हामी भजनमा लाग्छौँ। सबैजना पाहुनाहरू आउनु भएको छ बाहिरबाट। अनि ल है बहिनी, स्वागत छ फेरि पनि। ल आन्टी, ल ठिक छैन? ल फुल भाजिन्छ है। ए दिदी, ल स्वागत छ तपाईँलाई पनि, ह्याप्पी क्रिसमस। यता बुनाहरू, ल ह्याप्पी क्रिसमस। ठिक छैन? ल बिस्तारै। यता भाइहरूलाई पनि ह्याप्पी क्रिसमस है। ल अँ ल अब हामी खाना खान्छ। ए ल सरी बिबी, सरी सरी, निको छ? ए सरी, कस्तो म त आँखै देख्दिनँ हौ। ठिक छैन? ल ल त्यतै बिस्तारै है। ल निनी चुचु, ल ल बिस्तारै खाउँ है त सबैजना। अँ सबैतिर म त घुमाउँदैछु। ल बिस्तारै खानु है पिपीहरू भाइहरू। ल है सिमरन ल बस कुर्सीमा बस, तिमी पनि कुर्सीमा, एउटा कुर्सीमा। ल ह्याप्पी क्रिसमस सबैजनालाई। ल यता हेरिदिनु पऱ्यो। ए हो, ल ठिक छ ठिक छ ठिक छ। ह्याप्पी क्रिसमस। याबेस खै हाँसेको? ल हाँसेको त के छ, ठिक छ? सिंह भान्जा आउ न, आऊ यता म भेटेर आउँछु। Happy Christmas, happy Christmas, happy Christmas, happy Christmas. ल यता ह्याप्पी क्रिसमस। ल बिस्तारै, ल ह्याप्पी क्रिसमस। सृष्टि ठिक छैन? ल यता तिम्रो त नामै बिर्सिहाल्छु म त। क्लेरिसा, क्लेरिसा। ल ल खाना कतिर खाने? ल ल है ल। ओइ भान्जा, ल म भान्जालाई खाना पछि दिन्छु, बसेर ल।
माहौल चाहिँ ढकमक्क। दुईवटा थाल थाप ल भाइ, एउटा थालमा होइन, एउटा भाइ आएको रहेछ, लजाएर तलै बसिरहेको रहेछ।
तपाईँको लागि उयो अनमोल भाइ।
अनमोल होइन, ऊ तल अर्को भाइ हौ, मेरो भान्जा। ल ल यता भान्सेहरूलाई पनि ल ह्याप्पी क्रिसमस। ल भाइ हौ, सानो भान्जा छ, 15 वर्षको, 14 वर्षको। हाल्दैन तिमीलाई जति नै खान्छ। पर मेरो भाइसँग छ ल तल। Happy Christmas. ल है म जान्छु ल, उता जाउँ, उता जाउँ, यता अनि यता जान्छु ल। ल नाच्नु न, नाच्नु न। ल ल ल है नाच्नु है। ल क्यामेरा त बासो बजाउन हुन्छ। भन्दैछ चारैतिर छ खुसी। ल है happy Christmas uncle, happy Christmas, happy Christmas. ल यहाँ म चाहिँ साथीहरू लिनु गएको, साथीहरूलाई चाहिँ तल लाज लाग्यो अरे, त्यही भएर म चाहिँ तलै बाटैमा लिनु जाँदैछु। 3-4 जना को आएको छ पनि, यता फोटो खिच्दै हुनुहुन्छ उहाँहरू। आमामामामामामामा बाबा। ल सबैजनाले सब्सक्राइब गरिदिनु होला मेरो प्यारो प्यारो नानीहरू। कताबाट?
च्यानलको नाम चाहिँ
सञ्जीव राई।
यो मेरो साथीहरू क्या
कताबाट? कता कता छ साथीहरू घर?
गुराँसबाट।
गुराँसमै बस्छ त साथीहरू?
अनि मेरो साथी कहाँ पढ्छ? म गुराँसमा बेसी कहाँ पढ्छ?
ए हो, तिम्रो साथी गुराँसमै बस्छ? ल ल ल खाना खायौ? ए ल ल अब घर जाने?
उसले खाएको छैन ड्याडी।
ए ल ल ल ल ल
अलिक मैले खाइसकेँ मैले यति।
ल ल ठिक छ ठिक छ। यता मेरो साथीहरू आउँदैछ उता, लजाएर फेरि यता हेर न पारा। ह्याप्पी क्रिसमस। अलिक छिराउ।
Happy Christmas.
Happy Christmas.
यस्तै छ पारा हाम्रो, काम धाम छैन।
अहिले खोइ अरू चाहिँ,
आज क्रिसमस भनेर आइदिएको।
खोइ अरू चाहिँ?
अरू को त मलाई के थाहा त घरमै होला नि।
ल जाउँ जाउँ, आउनु न माथि। सबै गएको छ, सबै आएको छ हौ अरू पनि,
को सबै आएको छ?
अरू केटाहरू पनि छ नि।
अनि क्यामेराम्यान त अनि फोन पो ढल्काइराखेको छ।
अनि कहाँ जब पाए त क्यामेरा बोकेर हिँड्न त हौ। ल आऊ सोल्टी आउनु न। कस्तो लजाएको नि,
अब तँलाई म छिर्नै दिन्न अनि।
कस्तो लजाउँछ यिनीहरू।
माथिको चर्च चाहिँ जाउँ न।
यिनीहरूलाई त अहिले म
त्यहाँ यसो
ह्याप्पी क्रिसमस, ह्याप्पी क्रिसमस। खोइ त यत्रो खाएर पनि तागत आएन क्या। Happy Christmas, happy Christmas, happy Christmas. ल अब लाग्यो हामी चाहिँ माथि। अब ठिक छ होइन सोल्टी?
आज मासु भात खाने हो। मासु भात खानु क्रिसमसमा आएको होइन, मासु भात खानु आएको हो होइन।
हिँडेको
यो चाहिँ भतुवा हो।
ए त्यसो नहाले म भरे युट्युब हाल्ने त्यो चाहिँ पाइँदैन होला न यिनीहरूले त। Happy Christmas, happy Christmas. ल मेरो साथीहरू, ल ल ल जाएर भुत्तुको छ होइन। अब लैजाउँ न माथि नै।
भाइ कहाँ गयो?
कहिले न मैले आउनु र आउनु पाउनु।
ल ड्याम डुम होइन, नलजाइकन। दिदीले के भन्नुभयो थाहा नि, एप्स झ्यापझुप हान्ने ड्याम डुम हान्ने नलजाइकन। ठिक छ होइन? ल पक्न पक्नु पक्नु छोडी। ल ओइ यता देखाइ छोडी। म चाहिँ यहाँ खाना थाप्दैछु। ल बिस्तारी, ल बिस्तारी, ल बिस्तारी है, छिटो खाऊ छिटो। तानिएन मासु। ल ल स्वागत छ तपाईँहरूलाई भ्लगमा। ए भिडियो हुँदैछ, के भन्न चाहनुहुन्छ? ल ह्याप्पी क्रिसमस। ल हाम्रो भान्सेहरू है उहाँहरू चाहिँ, यता हाम्रो भान्से है उहाँहरू चाहिँ। ल स्वागत छ, आफैलाई स्वागत गर्नु। ल तपाईँलाई पनि स्वागत छ। खोइ ए ल भाइ यता थप्दै रहेछ। ल नलजाइकन है। ल यिनीहरू मम्मीलाई बोलाऊ।
भन्दैन नि।
प्रीति, हाम्रो चर्चमा चाहिँ अब क्रिसमस यस्तै हुँदैछ, रमझम छैन होइन? होइन ल ल नाच्न जाऊ। यता हाम्रो
जयसी खायौ खाना?
थाहा छैन मैले। ल
एकदम रमाइलो भइरहेको छ, मजा भइरहेको छ, खुसी छौँ हामी, आनन्दित छौँ हामी।
मजा भइरहेछ। हामीले खायौँ अघि नै होइन?
खायौँ पनि खाँदैनौँ पनि भरे बेलुका।
ल हाम्रो क्रिसमस ट्री हेर्नु न। ल यहाँ चाहिँ फोटो खिच्नु पर्ने अरे, फोटो खिच्नुपर्छ यहाँ चाहिँ। देखाउनु भनेको नि त्यो, देखाउनु भनेको नि। Happy Christmas. पाल्साङ तिमी त सुतेछौ त नि। Happy Christmas. खाएँ है, ठ्याक्कै त्यसो गर्नु छ मैले फेरि। उयो टोपी लाउने चाहिँ को भन्नु न। ल खानु छिटो छिटो। खोइ केही छैन त तपाईँलाई त नि, अचार मात्रै। ल ठिक छ ठिक छ ठिक छ। माछा खाएँ है। ल बिस्तारै खानु है दाइहरू। ल हुन्छ, ल बिस्तारै, ल बिस्तारै खाउँ है। ल ल बिस्तारै ल आन्टीहरू, छक्क लाएर बिस्तारै खाउँ। सर्दा नाना के छ? ए मस्काउँदै हुनुहुन्छ? ए ल कस्तो राम्रो देखिरहेछ यहाँ। ल यत्तिकै चाहिँ हुनु पऱ्यो है यहाँ सबैजना भाँडा माझ्ने। ल भाँडा माझेको चाहिँ राम्रो आओस्। ल ल अब हामी खानु पर्यो, भोक भोक लागेको जस्तो भयो। पानी कस्तो हुँदैछ हौ क्रिसमस? राम्रो हुँदैछ नि होइन? कस्तो मजाले नाच्नु भएको तपाईँहरू त।
पकाउनु भएको माछा तार्नु भएको, अनि अचार बनाउनु भएको, सुँगुरको मासु ल्यान्दाङ पकाउनु भएको,
आयो
दामी माछा खर्याउनु भएको मिठो छ।
ल ठिक छ ठिक छ ठिक छ।
अलिक खाना लिनुहोस् न ल,
ल हालिदियो हालिदियो बहिनी, हालिदियो सबैलाई हालिदियो।
बिस्तारै खाना।
मलाई भयो नानी। मलाई थपेको अहिले। बरु खै सब्जी चाहिँ बरु ल्याउँदा हुन्थ्यो होला।
सब्जी आउँदैछ यताबाट, सब्जी आउँदैछ, त्यतै पनि खानु है बिस्तारी है। ल बिस्तारी बिस्तारी सबैजना।
के अरे मिलाई मिलाई
ल मिलाइ मिलाइ बिसाइ बिसाइ है, मिलाइ मिलाइ बिसाइ बिसाइ। ल अब हामी पनि खाने बेला हुनु आँट्यो जस्तो लागिरहेको छ मलाई, भोक लाग्दैछ, तर एकछिनमा खान्छौँ हामी, एकछिनमा खान्छौँ हामी चाहिँ। अब त लागिरहेको छ मलाई, कस्तो देखिरहेको छ भन्नुहोस् है तपाईँहरूले।
दामी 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 हिरो नम्बर 1।
नम्बर 1 देखेको छ है उहाँहरूले भन्नुभएको।
हाम्रो छोरासँग बिहे गर्ने यस्तो राम्रो बुहारी छ कि।
ल है, मम्मीले देख्नुभयो त। ऊ
एउटा नुसु।
ल आन्टी बिस्तारै खाउँ है, बिस्तारै, ल सबैजना बिस्तारै। ल पानी थाप्दैछौ?
दाइ।
कता लान आँटेको यो?
अब पानी खाने मान्छेहरूलाई
ल ल ईश्वर भाइ के गर्दैछौ तिमी?
प्लिज दाइ, यहाँ पानीमा खटिरहेको छु, पानीमा तपाईँ भ्लग मात्रै नबनाउने, यताउता काम गर्ने मैले।
ए म हेर्दैछु भाइ, म हेर्दैछु भाइ, म हेर्दैछु।
ल धन्यवाद तपाईँलाई चाहिँ।
ल पूर्ण दाइ गाह्रो भयो क्या हो, मरेको मरै हुनुहुन्छ त। ल खाना खाएको छैन होइन तिमीहरूले त? ल तर कस्तो नचिनेकोलाई फेरि क्या, परी जस्तै भएर आएछ आज त, लामो कपाल टक्क परी जस्तो, परी हौ। तिमीलाई प्रिन्सेस प्रिन्सेस। ल ल बिस्तारै खाऊ है, बिस्तारै खाऊ नि, यो खाइसक्न नि, खाइसक्न नि फेरि, अहिले फेरि म त फेरि गोज्छु नि म त फेरि। ल हामी त लाग्यो, के भयो भन, ए यही भन, यही भन, क्यामेरामा भन, मजाले हेरेर भन। कहाँ खिच्ने? भित्र लाइन गयो, एकछिनमा खिच्नुपर्छ हौ, एकछिनमा। अहिले के को हतार, के हो भ्याउँदैन, के को घर जान्छौ? ल यस्तो हुँदैछ है मालहरू चाहिँ। ल पास्टर एमएलए यहाँ खाना दिँदै हुनुहुन्छ। त फोटो खिचेको खिचेकै हुनुहुन्छ फोटो चाहिँ।
खाना खाएको छैन भने थपी थपी भन्नु है।
हुन्छ हुन्छ। दिप दाइ खाना खानु भएको? दिप दाइ सुरु? ए मैले त कसैलाई पालो पनि दिएको छुइनँ, म त खान्छु, म चाहिँ खाना खानु पर्यो अब है त। थपी थपी ल। ए कसलाई? बोजूलाई? ल हामी खाना खान्छौँ। बसेको म बसेको कुट्दैछ भ्लगमा। मान्छे राम्रो छ तर लास्टै छुच्ची छ है मान्छे। ल खाना मलाई खाना हालिदिनु दिदी, अलिकति चट्ट लाएर।
हाम्रो भाउजूको बहिनी अरे उहाँ, अन्ना भाउजूको
कुन भाउजू? ए हो, ए हे यता त अलिकति पुगेन होला सोल्टी नि त्यसो भए।
नखाने अरे।
ल हस्,
अचार कुखुराको
सुँगुरको त नहालिदिनु ल मलाई, सुँगुरको त नहालिदिनु।
के गर्नुहुन्छ? त्यस्तो छानेर हुँदैन र बाबा।
आम्मामा हेर न मलाई, म सुँगुर खाँदिनँ है,
यो कसलाई?
मलाई हो सुँगुर, मलाई
अर्को माग न।
हो यही दिनुभयो
यहाँ अर्को देऊ न बिचरा हाम्रो भाइलाई। ए प्रभुजी,
प्रभुजी, धन्यवाद। खोइ अरू चिकन छैन? म त भ्लगर हो नि, अरे क्या होइन, यसो बनाएको मात्रै हो यसो।
ल भरे खाइसकेपछि चाहिँ यसको टेस्ट भन्ने ल कस्तो रहेछ भनेर।
ए हस्, खाइसकेपछि यसको टेस्ट भन्छु। ए ल ल म गएँ अब खानु लागि यत्रो बोकेर। म बस्नु यहाँ, यता बस्नु पऱ्यो म चाहिँ। ए यिनीहरू त्यहाँ बसिरहेको रहेछ। ल स्वागत छ है तपाईँहरूलाई। कस्तो भइरहेछ?
जाडो भइरहेछ।
उसलाई त हड्डी नै काँडै अड्कियो जस्तो लाग्यो मलाई।
त्यस्तै हो,
के छ, कस्तो भइरहेछ आज क्रिसमस? कस्तो भयो त?
एकदम रमाइलो।
रमाइलो भयो?
उता टन्न खाएर आएर फेरि पनि यहाँ खाँदैछु। म जस्तो भाते चाहिँ कोही छैन होला।
ए ल ठिक छ। ल यसलाई त अगाडि हाल्छु फेरि म
म लगा अगाडि केही फरक परेन, म खान्छु नि। अनि
भाते। स्याकी भाइ ठिक छ होइन?
उता यति खाएर आएर यो चाहिँ खानु नसकेको, आधी मात्र खाएको ल, नरिसाउनु ल ग्लोरियस फ्यामिली खायो भनेर।
ए हो, आम्मा त्यस्तो होइन भाइ, ठिक छ? अर्को चारजना मात्रै? ए ल ठिक छ। ए ल ल ठिक छ। तल त्यो भइसक्यो, ढोका बन्द गरिसक्नु भयो?
डान्सहरू चाहिँ सक्यो।
ए ल हाम्रो पनि सकियो अब त, सबै गयो। अहिले त भिडै भिड थियो। यस्तो है हाम्रो चाहिँ यस्तो छ, मलाई देख्न सक्नुहुन्छ आज।
हामी चाहिँ यहाँ छौँ, यसरी बसिरहेको छौँ। अब धेरै खाएर कफी सक्यौँ।
के हेरेको ल म माथि गएर आउँछु ल, बसेर ल।
ओके, अब हामी पनि जाने हो।
अब त्यहाँ मजाले खानु न, बिसाउँदै बिसाउँदै बिसाउँदै
अनि बिसाउँछ तर खाँदा नि। हुन्छ बाबा, खाना ल्याउन बाबा।
खाना ल्याउनु यता, खाना यता भान्सेहरू। ल कत्रो ठुलो भान्से फेरि यहाँ चाहिँ। हेलो हाई, ल आउनु यता। तिमीहरू कजना को आएको फेरि? को आएको तिमीहरू भनेको?
हामी तिनजना।
हिँड्दै हिँड्दै कि साइकलमा आएको?
हिँड्दै गाडीमा आएको, हिँड्दै गाडीमा होइन, अन्त प्लेनमा मात्र आएको।
तिमीहरूलाई अहिले म ल बाई बाई, ल बाई बाई, ल ल मेरो बाई, ल म निक्लिहाल्छु त, म भेटिरहेको हुन्छु त। ल बाई बाई, ल ल बाई बाई पाहुनाहरूलाई। हेलो। ल यहाँ बुनाले मेरो लागि खाना पस्किँदैछ। मेरो चाहिँ दोस्रो चरणको लागि म यहाँ बसिरहेको छु। यता फोटो खिच्दैछ हाम्रो बहिनीहरू, ए खिच्दै हुनुहुँदो रहेछ, हाम्रो नानाहरू हुनुहुँदो रहेछ। अनि यता बुनाले पस्किँदैछ। ठिक्क ल नानी, मलाई सुँगुरो मासु चल्दैन ल, you know. आम्मा। ल यहाँ बुनहरूले भाँडा माझ्दैछ। लास्ट हो यो चाहिँ सकियो अब चाहिँ क्रिसमस। कस्तो भएको छ क्रिसमसहरू? अल्फा अल्फा बोल्छ यिनीहरू, बोल्दैन कप्टीहरू। कस्तो भएको छ क्रिसमस?
आज क्रिसमस चाहिँ एकदम दामी भएको थियो।
ए दामी भयो है। ल के भन्न चाहन्छौ, के भन्न चाहन्छौ यहाँ दाइसँग मलाई भनिहाल।
के भन्न चाहन्छु, उहाँको भिडियोमा चाहिँ लाइक सब्सक्राइब कमेन्ट गरिदिनु होला सबैजनाले। म त्यति नै भन्न चाहन्छु।
हो जय मसी।
जय मसीह।
ल तिमीहरू के भन्छौ?
म त केही पनि भन्दिनँ अरे, मैले त केही आउनु पर्यो नि भन्नु।
यो त रचना भन्नु, तिमीले पनि केही भन्दिनँ भन्दैछ होइन मनमा नै। ठिक छ। तिम्रो चाहिँ आँखै कस्तो रिसालु हेर्छ हौ। ल आज क्रिसमस यस्तै भयो हाम्रो, डिसेम्बर 25 को क्रिसमस यस्तै भयो। हुन्छ, म कस्तो लाग्यो के लाग्यो होइन कमेन्ट गर्नु होला सबैजनाले, अनि सब्सक्राइब गरिदिनु होला सबैजनाले है त। ल बाई बाई। हाम्रो यो फोटो खिच्ने ठाउँ यो चाहिँ यस्तो छ, यता हुनुहुन्छ सबैजना। ल बाई बाई।